सामान्य लोकतान्त्रिक अधिकार हो। यो संसारभरि आफूलाई लोकतन्त्रवादी भन्नेहरूले कसैले पनि कालो झन्डा फहराउन निषेध गर्दैनन्। तर हाम्रो देश जहाँ गणतन्त्र आएको छ, जहाँ लोकतन्त्र छ भनिन्छ, जहाँ बिटिआईको सरकार यो देशको अमन चयन गर्छु, जनतालाई सुखी बनाउँछु, देशलाई समृद्ध बनाउँछु भन्ने कुरा गर्दै आएका छन् र तिनीहरूले आज सामान्य कालो झन्डा हामीले प्रदर्शन गर्दै थियौँ र त्यो कालो झन्डा प्रदर्शन गराउनबाट उनीहरू आतङ्कित भएको छ, सरकार आतङ्कित भएको छ। हामीले सिडिओसँग कुरा गर्दाखेरि सिडिओले यस्तो मेरो त निर्देशन छैन भन्नुभयो। पुलिस भाइहरूसँग सोद्धाखेरि हाम्रो माथिबाट आदेश हो, गृहमन्त्रीलाई फोन गर्नुहोस् तपाईँहरूले भन्ने कुरा गर्नुभयो। यद्यपि हामी आफै पनि माओवादी हिजो जनयुद्धमा लागेर आएका हौँ, 10 वर्ष जनयुद्धमा हामी पनि लागेर आएकै हौँ। बादल जो रामबहादुर थापा उनी अलिक गृहमन्त्री भएका छन्, उनी पनि जनयुद्ध लागेर आएकै हुन्, हिजो हाम्रो नेता पनि हुन्। र आज गद्दारी गरिसकेपछि धोकेबाज, विश्वासघाती र देश र जनताप्रति गद्दारी गर्नेहरू गद्दारहरू हामीले भनेका छौँ र उनीहरूको आदेश हामीले मान्न कोही जरुरी छैन। र आज हामीले देखिरहेका छौँ, जब हामीले चाहिँ जुलुस सुरु गऱ्यौँ, हाम्रो कालो झन्डा जबरजस्ती रूपमा खोज्न कोसिस भयो, केही झन्डाहरू खोसी पनि केही हामीले जोगाएका छौँ र यहीसम्म हामीले कालो झन्डासहित प्रदर्शन गर्दै आएका छौँ। आदरणीय जनसमुदायहरू, यो देश लोकतान्त्रिक गणतान्त्रिक हो कि एउटा निरङ्कुशशाही, एउटा श्रीपेचधारी होइन टोपीधारी, श्रीपेचको सत्ता सिभिल बिना श्रीपेचका आज थुप्रै राजाहरू भएका छन् र राणाशाहीहरू र चाहिँ शाहीहरू यिनीहरूले हिजो पञ्चायतकाल राणा शासनमा जुन किसिमबाट हटकन्डा मचाउँदै आयो र तिनीहरू अन्तत जनताबाट पराजित भए, जनताबाट बदारिए, राजतन्त्र पनि बदारियो। आज फेरि अर्को बिना श्रीपेचका राजाहरू आज निरङ्कुश शैलीमा जनताका सामान्य मौलिक अधिकारको हनन गर्दै, मानव अधिकारको हनन गर्दै विरोध प्रदर्शन गर्न नदिने, बन्द हडताल गर्दाखेरि 3 वर्ष जेल र चाहिँ जरिमाना भन्ने किसिमबाट ऐन कानुन ल्याउने काम गरिरहेको स्थिति छ। प्रेस स्वतन्त्रमाथि कुठाराघात गर्ने किसिमबाट यो सरकार आइरहेको छ। देशलाई समृद्ध बनाउँछु, नेपालीलाई सुखी बनाउँछु भन्नेहरूले आज जनताका सामान्यभन्दा सामान्य मौलिक अधिकारमाथि पनि हनन गर्दै आइरहेको अवस्था छ। त्यसो हुँदाखेरि हामीले भन्दै आएका छौँ, हाम्रो भनाइ के हो त भन्दाखेरि यसको नाम नेपाल कम्युनिस्ट पार्टी नेकपा भन्ने त छ, नाममा कम्युनिस्ट पार्टी भन्ने त छ, तर यिनीहरू कम्युनिस्ट पार्टी होइन, सामान्य प्रजातान्त्रिक पार्टीहरू भन्दा पनि तल झरिसकेका छन्। आजको घटनाले यही पुष्टि गर्दछ। यसो हुँदाखेरि हामीले भन्दै आएको यो नेकपा कुनै कम्युनिस्ट पार्टी होइन, यो दलाल तथा पुँजीपतिहरूको नोकरहरू हुन्। यी दलाल आफै दलाल हुन् र यिनीहरूबाट देश बन्ने सम्भव छैन, जनताको सुरक्षाको सम्भव छैन, जनतालाई राहत दिनु सम्भावना छैन। यसो हुँदाखेरि यो सरकारको कुनै औचित्य छैन, यो सरकार हुनु नहुनु कुनै अर्थ छैन। हुँदाखेरि जनताले अझ दुःख पाउने स्थिति छ। त्यसो हुँदाखेरि हामीले यो विरोध कार्यक्रम मार्फत यसको विरोध गर्न यो कार्यक्रम आयोजना गर्दैछौँ र हाम्रो यस 3 नम्बर प्रदेशबाट आयोजित देशभक्त जनगणतान्त्रिक मोर्चाको यस कार्यक्रम विरोध कार्यक्रममा हाम्रो अतिथिको प्रमुख अतिथिको रूपमा हाम्रो देशभक्त जनगणतान्त्रिक मोर्चा नेपालका केन्द्रीय अध्यक्ष कमरेड सीपी गौरवलाई आफ्ना महत्त्वपूर्ण भनाइ राखिदिन म हार्दिक अनुरोध गर्दछु। Comrade CP Gajurel.